नाचिरहेछ। असल लगाएर छ नि, हो नि, असलै असल हेर, यस्तो दामी छ हेर्नु न, चिल्लो भएर। यिनीहरू त आँ गर्दैछ बिचरा। अब कराइमा पर्ने भई के हेर्नु त नि। So hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म छु जङ्गलतिर। कसै हुन्छ म घरभन्दा अलिक तल पुगिसकेको छु एकदमै तुफान तरिकाले होइन। धेरै ढिलो भइसक्यो। यो टाइममा चाहिँ एकदमै पत्कर धेरै रहेछ कि अलिकति हिँड्नाले त अलिकति चिप्लिन सकिन्छ होइन। म यहीँबाट तल झर्छु, एकैचोटि खोला पुगेरै तेर्सो जान्छु होइन। त्यहाँ घुमाउने ठाउँ भन्ने छ, त्यो घुमाउने ठाउँमा गएर भिनाजुलाई फोन गर्छु। अनि भिनाजु चाहिँ उता भाँडी खोल्सातिर हुनुहुन्छ कि, अनि त्यहाँबाट तेर्सो तेर्सो खोलै खोलै आउनुहुन्छ। अनि म चाहिँ हल्का जालहरू बनाउँदै गर्छु होइन। यस्तो छ गाइज, यहाँनिर ट्याक ट्याक यसरी यसरी जाल हान्ने हो। हल्का बाढी चाहिँ आयो होला, केही नहोला। जस आज बेलुका चाहिँ पानी नपर्दै हुन्थ्यो होइन, त्यति भएपछि मलाई आनन्द हुन्थ्यो। जालमा जस धेरै पत्कर आउँदैन थियो। सो फाइनली गाइस म चाहिँ खोलामा आइसकेको छु होइन। ल हेर्नुहोस् गाइस, खोला यस्तो छ, एकदमै ठुलो छ क्या। पछि पछि त यहाँ माथि आइपुग्छ यो खोला। यहाँबाट सिधै टारी यहाँबाट हिँड्नुपर्छ। यो माथि यो छ नि, यो घाँस भएको ठाउँ, यहाँबाट हिँड्नुपर्छ। अहिले चाहिँ धेरै तल गएको छ खोला। सो गाइस लगभग 3-4 वर्ष पछाडि अरुण खोला देखेको छु होइन। यो माछा पर्छ भन्ने आश छ होइन। अब हेरौँ, आज जाल हानिराखौँ होइन, भोलि पर्छ पर्दैन होइन, त्यो त अब भोलि नै थाहा हुन्छ। 3 केजीको माछा पर्छ अब यहाँ। हामीले चाहिँ हिजो बेलुका साँझमा प्यारी जाल भन्छ होइन, जाल चाहिँ हानेर राख्छौँ। अब आज निकाल्दैछौँ होइन। अब माछा पर्छ कि पर्दैन त्यो कुराहरू त भिडियोमा देख्नुहुन्छ। रातभरि पानी परेकोले अलिकति थोरै थोरै बढेको छ पानी पनि। यसरी यो डोरी छ नि, यहाँनिर त्यहाँनिर यसरी साटो हुन्छ। निकाल्छौँ, अलिकति बाटो अप्ठ्यारो छ। सो गाइस हाम्रो चाहिँ जाल, पहिलो जाल निकाल्दैछौँ। बुवा निकाल्दै हुन्छ, म चाहिँ भिडियो खिचिरहेको छु होइन। हेरौँ यहाँ यत्तिकै हाल्दैछ होइन, हावा तालमा हाल्दैछ। हेरौँ ल परिहाल्छ भनेर। अड्क्यो, माछा लड्कायो क्या। आ पापा पापा पऱ्यो पऱ्यो पऱ्यो, पहिलोचोटिमै पऱ्यो यार। शुभ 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 हो त होइन, चाँडै के हाल्ने बित्तिकै पत्ले माछा रहेछ है। अब नेक्स्ट है, अब यसमा के छ, शुभ शुभ छ कि के छ होइन, हेरौँ। यसमा ट्याक्कै एउटा पर्दै हुन्छ होइन। यो चाहिँ राम्रो नयाँ जाल हो भन चाहिँ होइन, हेरौँ अब। ऊ ऊ ए नयाँ जालमा नपर्ने कुरै हुँदैन नि। असला र असला यस्तो हुन्छ गाइस, असला माछा। लगभग ट्राउट माछा नि यस्तो यस्तै हुन्छ होइन, यस्तो चिल्लै खालको ट्राउट माछा भन्दा नि मिठो हुन्छ हौ। पऱ्यो पऱ्यो दुइटा कन्टिन्यू त्यो बाला बालै जानुहुन्छ होला। उहाँ छ गाइस एउटा चाहिँ, यहाँ खोला तरेर जानुपर्छ, त्यहीँबाट ठिक होला।
यो पनि होइन, यसमा नि एउटा प्याट्टा परेछ ल। ओइ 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 ओइ, मेन्टु मेन्टु छैन। अर्को गाइस यहाँनिर हालेको त्यहाँ घुमाउने हल्का छ क्या, अनि त्यो पानी बसिरहेको छ। जर्सी माछा छ कि छैन? मिन्टु मिन्टु छिन्टु माछा छैन। हेरौँ अब यहाँ एउटा हल्लिँदैछ यहाँ त, यो त भर्खर परेको छ। तिनीहरू त आँ गर्दैछ बिचरा। अब कराइमा पर्ने भइस के गर्नु त नि? के नभागे केटा, नभागे नभागे। आज शुभ शुभ छ, शुभ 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 शुभ। नयाँ जाल हो नि यार, जालमा नपर्ने कुरै हुँदैन। सबै बटारिहालेछन्। ढुङ्गा खुस्क्या हो। कस्तो दामी थियो यहाँ। यहाँनिर त नपऱ्यो भनेपछि अब खतम भइहाल्यो। अब अलि माथि जान्छ। यहाँ चाहिँ पर्न सक्नुपर्ने हो होइन, यहाँ लेउ खान आउँछ। Let's see, अलिक पर फाले जस्तो लाग्यो, त्यो भएर चाहिँ अलिकति नपर्ला कि भन्ने हेरौँ। ब्याट्टा निस्किँदा एउटा त्यो नि अड्क्यो, कति अड्किन्छ है मायापुरी जाल पनि। जाँदैन जाँदैन, ठुक्क बनाउँथे यहाँ नि परेन, यस्तो झ्यासै मात्रै क्या। ठुक्क ए यहाँ पनि पराउँथ्यो भने यहाँ ढुङ्गा हान्छु म। कस्तो माछा होला त नपऱ्यो भने। जालेको माछा थियो कि त्यो मकिसा जालै ए यस्तो जालेले के अड्काइदियो क्या। अँ यस्तो पुरै फस्यो। कहाँबाट जान सक्नुहुन्छ? चिप्लो होला नि, आज चिप्लो छ, एकदम होसियार है, एकदम डेन्जर ठाउँमा जाँदै हुन्छ होइन। अलिकति चिप्लो कि त बिस्तारै बिस्तारै, बुढो मान्छेलाई फेरि त्यो नि अड्क्यो। कति अड्क्यो है जालहरू छैन। त्यत्रो रिक्स लिएर गऱ्यो क्या, जम्मा तिनवटा। हेरौँ यसमा परिहाल्यो कि छ कि होइन, यस पर्ला कि भन्ने आस्था राख्नु पऱ्यो नि। त्यो नि उसमा अड्क्यो जस्तो छ, तार तारमा। त्यो तारमा त हाल्नु नहुने रहेछ क्या। पर्छ यहाँ जाल त हानेकै हो नि यार। ठ्याक्कै त्यो कस्तो हुन्छ भने त्यो लेउ खान आउँछ नि त, त्यो ठ्याक्कै त्यो लेउ खान आउँदाखेरि चाहिँ ट्याप्प पर्छ भन्ने हिसाबले हाले हुन्छ क्या। त्यताबाट आउनु, यस्तो डेन्जरबाट जानुपर्छ है। माछा मार्न त सजिलो छ, जस्तो यस्तो भङ्गालो छ यहाँ पऱ्यो भने सिधै एकैचोटि समुद्रमा। ल अर्को नि पऱ्यो, टुप्पोमै छ यार, निस्किनु लाएर धन्न उम्केन।
असलाई असल यार, यस्तो दामी छ हेर्नु न, चिल्लो पाराको यस्तो दामी छ माछा। यहाँनिर फ्याट्ट आइज त, हिजो 3 केजीको पर्छ भनेको थियो। यो कत्रो ठुलो गोरी काभ्रे हो क्या असलै हो। यस्तो एउटामा एउटामा मात्रै परिदियो पनि हुन्थ्यो कि। अघि त कन्टिन्यू नपरेर भने अहिले चाहिँ कन्टिन्यू परिरहेछ। त्यहाँ त्यहाँ अनि त्यहाँ, अब यहाँ छ अर्को। यसमा नि हेरौँ, यसमा नि चान्स छ म्याक्सिमम्। अड्केछ, ठुलै माछा पऱ्यो क्या, घुमाउने रहेछ क्या। पऱ्यो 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 परेन। भिनाको काम हो नि यो, लप्पाको हान्नु। खोइ कहाँ हान्यो, यहाँ हाने जस्तो लाग्छ, खोइ कता हान्यो। चिप्लो छ माछा लगाएर छ नि। हो हो नि, कत्रो ठुलो, सबैभन्दा ठुलो। त्यही त यहाँ ल्याउ खान्छ भनेर यहाँ हान्यो। आमा सबसे ठुलो यार, सबैभन्दा ठुलो भन्छ यो अहिलेसम्मको। हजुर हो र, अहिले भर्खरको अलिक ठुलो होला यो। यहाँ चाहिँ गाइस के होला त, पर्ला चान्स 90% चान्स छ, 10% डुबाउला। ओ अड्क्यो, घुमाउनेमा त हालै नहुने रहेछ। हजुर ए माछा ल जस्तो छ कि घुमाउनु लगायो कि माछा लगायो, दुइटै नै हो। ए जाले फेरि माया मार्दै ज्यान बाजी राखेर के गर्नु होइन, बिहानै धरापमा राखेर चाहिँ के गर्नु, त्यो अड्काउनु अड्क्यो कि यस्तो ठुल्ठुलो झ्यास पर्छ क्या माछाभन्दा नि डेन्जर खालको। Let's see. हजुर पक्कामा हालेको छैन, बस्नु है। ओइ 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 के को माछा लानु पर्नु सक्ने ठाउँमा एकैचोटि डलाउनु। कहाँ तल पुऱ्याएछ हौ, बगाउँदै बगाउँदै। आस छैन, आस मरु काठ परेछ, कति अड्किन्छ है। यता नपर्ने रहेछ माछा। फाइनली एउटा कत्ले परेछ है माकुरी। बिहानै पऱ्यो है यो त, ए नाचिरहेछ माछा। आमा
समातेर मार्छ होला यसले नि।
भाग्यमानी।
ल हेर यहाँ। ओइ।
माछा समय हो।
फेरि यसले चाहिँ फोटो खिचेको।
फाइनली गाइज 1 2 3 4 5 6 7 8वटा मारिएछ। यस आजको कमाइ यति हो हिजो बेलुकादेखिको। सो गाइज अब नेक्स्ट भिडियोमा भेटौँ है, फेरि बनाइहाल्छु अर्को भिडियो।